कति ओटी कति ओटी कति ओटी नारीलाई सुन्नु न, सुन्नु,
नो, माया नारीलाई माया गर्ने मान्छेले यसरी शरीरलाई छुँदैन नि हजुर, हुँदैन।
अलिअलि पनि छुनु हुँदैन त। अलि
ठिकै छ कि प्लिज
म छुँदिनँ के, छुँदिनँ, बस्नु बस्नु।
तपाईँ कुल उता।
सिने चौतारी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। मेरो नाम प्रकाश विष्ट। सधैँ चाहिँ आज पनि एउटा रमाइलो भिडियो लिएर उपस्थित भएको छु। फ्रेममा देखिसक्नु भएको छ तपाईँले अहिलेका चर्चित कलाकार,
चर्चित नभन्नु न, लाज लाग्छ। अहिले नै चर्चित भन्नुहुन्छ,
चर्चित बनिराख्नु भएको छ नि त तपाईँ, विश्व आनन्द पोखरेलजी हुनुहुन्छ र साथमा
विश्वमा फैलेपछि अनि चर्चित भन्नु त्यतिखेर अहिले म त।
विश्वमा फैलिसकेपछि विश्वभरि फैलिसक्नुभयो इन्टरनेटको माध्यमबाट अरे क्या। र गायिका हुनुहुन्छ हामीसँग सिर्जना कार्की। आउनुहोस्, दुवैजनालाई स्वागत गरौँ र उहाँहरूकै कुराकानीलाई जोड्छु। स्वागत छ दुवैजनालाई।
धन्यवाद सम्पूर्ण दाजुभाइ दर्शकहरूलाई नमस्कार छ मेरो।
सिर्जनाजीलाई पनि स्वागत छ।
धेरै धेरै धन्यवाद।
उहाँ विश्व आनन्दजी जिन्दालजीलाई चिन्नु भएको थियो योभन्दा अगाडि?
खास मौका पाएको थिएन।
मौका पाउनु भएको थिएन होला चिन्ने, होइन? मौका पनि पाउनु पऱ्यो नि त, होइन?
हजुर
त्यस्तो हुन्छ।
विश्वभरिबाट धेरैले चिनिसके होइन?
कति कलाकारहरू आए होइन, आउनुभयो, मैले पनि चिन्ने मौका पाएको छैन। हिट सुपर हिट भए पनि अब ध्यान हुँदैन नि त मान्छेको, अब कसैलाई वास्ता पनि हुँदैन, ध्यान पनि नहुन सक्छ, सबैको पुगिन्छ भन्ने छैन नि त।
विश्वजी सिर्जनाजीलाई भेट्नलाई बाइकमा सरर आउनुभयो?
हजुर,
बाइकमा सरर आएर भेट्नुभयो कि बाइक समातेर राख्नु भएको छ?
उहाँलाई बाइकै चाहिँदैन, बाइकै नभए पनि उहाँ बाइक साइकको मतलबै छैन। साधारण पैदल आयो भने उहाँ, किनकि उहाँ भलाद्मी टाइपको, हेर्दै कस्तो माया लाग्दो देखिन्छ, हेर्नु न, त्यस्तो तडक भडक चाहिँदैन।
कसरी यस्तो राम्रो हाँसिराख्नु भएको किन?
ऊ हेर्नु कस्तो माया लाग्दो देखिन्छ अनुहार हेर्दा पनि बिचरा।
विश्वजीले बिचरा भनिराख्नु भएको छ होइन?
होइन नि, उहाँ तडक भडक गरेर आए पनि, सिम्पल भएर आए पनि उहाँलाई चाहिँ तडक भडक गर्नै पर्छ भन्ने लाग्दैन जस्तो लाग्छ, होइन? तडक भडक गर्नु पर्दैन उहाँलाई।
एकदम चिन्नु भएको छ उहाँले।
सादा होइन, साधारण तरिकाले महात्मा गान्धी तरिकाको ड्रेस लाएर आए पनि उहाँले मलाई स्वीकार्नुहुन्छ।
त्यो
उहाँले अब सुरुमै स्वीकार्ने कुरा गरिहाल्नुभयो होइन?
उहाँले भनिदिनु भयो भनेपछि होला सायद हो।
स्वीकार्नुहुन्छ के हो?
होला कि आफ्नो मनलाई सोध्नु त हो कि होइन?
आफ्नो मनलाई चाहिँ मनको कुरा सबै कुरा भन्नुपर्छ र कति कुरा नभनेर नै मिठा
हजुर,
मिठा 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 हुन्छ, गाइदिनु न त, गायिका
मिठा मिठा हुन्छन्।
होइन, कसै कसैलाई भन्नु पनि पर्छ।
हुनुहुन्छ होइन?
कति कुरा नभनेर नै मिठा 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 हुन्छन्, भनिएका कुरा बरु झुठा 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 हुन्छन्।
त्यो कसले भन्थ्यो? उसले पो भन्यो त। उसको त्यो जुन लेख्ने मान्छे छ नि, त्यो लेख्ने मान्छेको आफ्नो विचार पो हो त। त्यो गाउने मान्छे आफ्नो होइन, उसको विचार हो नि त, उहाँको विचार।
होइन तर होइन तर विचारहरू जहिले पनि यो समाजमा जे कुरा भइरहेको छ, जे कुरा देखिन्छ त्यही कुरालाई लिएर हामीले चाहिँ त्यस्तो बनाउने होइन र।
देखेको सबै कुरा देखेको कुरा सत्य हुँदैन नि त, नदेखेको कुरा पनि हुन्छ। जो देखिन्छ हावा देखिँदैन नि त, होइन? तर यहाँ सत्य छ, सबै कुरा देखिँदैन नि त। घामलाई हातले छुन समात्न सकिँदैन, फिल्स गर्न सकिन्छ
तर हामीले त्यही कुरालाई चाहिँ हामीले सायद त्यसबाटै कपी गर्ने हो नि त होइन र आर्ट।
होइन? कपी यस्तो हुन्छ, कपी अर्काको नक्कल नगर्ने पहिलोचोटि मौलिक पनि भन्छ नि त मान्छेको, आफ्नोपन पनि हुन्छ।
होइन, जुन कुरा प्रकृतिले दिएको छ त्यही कुरा हामीले नकल गरेर अनि त्यसैलाई जस्तो चरा चिरबिर चिरबिर गर्छ अरे होइन, त्यो नकल गर्छौँ नि त हामीले।
प्रकृतिलाई चाहिँ नक्कल हुन्छ, प्रकृतिलाई चाहिँ नक्कल।
भने चाहिँ प्रकृतिमा भएका कुराहरू नै देखेर उनले भने त्यही भएको भएर केही समय हो त्यही भन्नु खोजेको।
उनलाई फिल्स भयो होला, उहाँलाई हामीलाई फिल्स छुट्टै हुन्छ, उहाँलाई छुट्टै होला।
विश्वजी, अब यस्तो मिठो गीत गाउनुभयो होइन, त्यो एक्टिङको माहौल बनाउँ न होइन? यस्तो मिठो गीत गाउनुभयो, तपाईँले पनि गीत गाएर नै उहाँलाई इम्प्रेस गर्नुहुन्छ कि कसरी गर्नुहुन्छ?
मभन्दा उहीँ राम्रो गाउनुहुन्छ होला कि?
त्यसो नभन्नु।
एउटा अब
तपाईँ नेता बन्ने कि अभिनेता बन्ने अहिलेलाई? महात्मा गान्धी बन्ने कि?
होइन, अब एक्टिङमा म जे पनि बन्नुपर्छ होइन, भिलेनदेखि कमेडी सबै बन्नुपर्छ। एक्टर भएपछि र कलाकार भएपछि प्रायः जसो धेरै कुरा गर्नुपर्ने हुन्छ, गर्न खोज्नुपर्छ। अब म प्रयास चाहिँ गर्छु, म होइन राम्रो गाउँछु भन्दिनँ, म प्रयास चाहिँ गर्छु है। चौबन्दी ढाकाको चोलो छिटका फरिया के, चौबन्दी ढाकाको चोलो छिटका फरिया के, बास्कले घरका हो तम्रो भैँस भरिया के, म त राई झोमा झोमा क्या मस क्या के छन् हो राई झोमा, राई झोमा झोमा क्या मस क्या के छन् हो राई झोमा।
कोही छैन मन बुझेन यो जिन्दगी भरि, कोही छैन मन बुझेन यो जिन्दगी भरि, घर छैन घरबार छैन पवन के छरे म त राइझोमा झोमा क्यामस क्या के छन् हो राइझोमा। यति मात्रै गाएको, छोटो मात्रै,
मबाट अब अन्ताक्षरी जस्तो गरौँ न तपाईँले।
छोटो मात्रै गाएको
उहाँ साह्रै व्यस्त हुनुहुन्छ, त्यही भएर फोन पनि आइरहेको अवस्था छ होइन। मबाट अन्ताक्षरी खेल्ने हो त?
अन्ताक्षरी जस्तो गरौँ,
हुन्छ।
म मौनतामा अल्झिरहेको एउटा जीवन, बुझ्नुभयो होला नि होइन? तपाईँको यत्रो म मौन छु, यो मौनताभित्र के के छ?
बुझ्नु पर्यो तपाईँले।
अब नबाट गाउनुहोस्।
के नबाट
हजुर,
छोटो मात्रै गाउँछु, फेरि आएन भने त।
छोटोमा
नाइ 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 बाबा नाइ नभन म त नाइ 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 बाबा नाइ नभन, यता भन्दा फेरि नबाट आयो।
बिग्रिसक्यो नि त त्यहाँनिर,
के के ओ छैन, मैले गाएँ त नि।
हारे हो विश्वजी,
बिग्रिसक्यो।
कसो
नाइ नाइ नाइ
हार्नुभयो भने त फेरि उहाँलाई
न र ना एउटै हुन्छ, न न नारायण एउटै हुन्छ, एउटै हुन्छ, के फरक पर्छ त्यसले, त्यसो असर गर्दैन खासै।
बाबा नाइ नभन, अनि नबाटै आयो।
नबाट
नाइ मलाई थाहा छैन, नाइ मलाई थाहा छैन, हो नाइ मलाई थाहा छैन।
छैन, फेरि नबाटै आयो त।
फेरि नबाट विश्वजी हार्नुभयो भने
कस्तो होइन होइन, नरे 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 मैं कर दे दर्द मैं रब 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 बो बो ए बिग्रेन के फरक पर्दैन,
बबाट, तर यहाँ पनि बिग्रिसक्यो नि त। मे दर्दी रब रब कर दी, यो हो नि होइन र भन्ने, यो मिलेन के कुरो।
ए के फरक पर्दैन, ल ठिक त मिलाएर गाउनु नि बबाट।
बबाट बतासले उडाइलायो माया मेरो, फुलमाथि सजाइदियो छाया तिम्रो, जिन्दगानी उपहार भो, ढकमक यो वन फुल्यो।
यो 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 जिन्दगीले के गर्यो के गर्यो के गर्यो के गर्यो।
यो भयो।
यो फेरि
योबाट
किन न के न यो किन यस्तो मिलाइराख्नु भएको छ तपाईँहरूले?
यो उहाँले कतिवटा गीत गाउँदै रहेछ, हेरौँ न म पनि भन्ने भएको छ। साह्रै व्यस्त हुनुहुन्छ, उठाउनुहोस् न त फोन, के भयो?
ए होइन होइन होइन
अलि व्यस्तै ठुलै कुरा छ कि फेरि ठुलै कुरा
होइन
अनि तपाईँ पाएपछि अब
छुट्ला यता दोहोरी गाउँदाखेरि।
होइन होइन यो यो यो
होइन, उहाँसँग भेटिसकेपछि त्यस्तो अरू फोनले असर गर्दैन होला होइन?
ए कान्छा ठट्टै मायो बैसा जान लाग्यो। दोहोरी गाउने कि डुएट गाउने त हजुर?
अब के आयो फेरि?
दुईजनै मिलेर गाउने अब
दोहोरी गाउने कि डुएट? ल ए के अरे अन्ताक्षरी भन्दा डुएटै राम्रो हुन्छ जस्तो है।
हुन्छ के जस्तै
अब गाउँ त जाँदैन गर्नु न।
तपाईँ गाउँदैन।
मलाई आउँदैन त लिरिक्स, फेरि आउँदैन त।
अब त्यसो भए अब हामी होइन, तपाईँ ड्युटमा आइसक्नुभयो क्या अन्ताक्षरीबाट, उहाँ सँगसँगै उहाँ इम्प्रेस बनिसक्नुभयो।
ल कुन चाहिँ आउँछ त?
अब तपाईँले उहाँलाई प्रपोज गर्नुपर्छ।
ए कान्छा ठट्टैमा गरियो नि त
अब के गर्ने?
अब प्रपोज गर्ने अब दोहोरी अन्ताक्षरी गर्दा गर्दै ड्युट गाउँ सँगै गाउँ भनेर तपाईँलाई सँगसँगै ल्याउन थालिसक्नुभयो,
प्रपोज, माया गर्ने उहाँलाई
माया गर्न थालिसक्नुभयो तपाईँलाई।
साँच्चै? अब होइन, नाटक होइन कि एक्टिङ होइन, साँच्चै म तपाईँलाई माया गरौँ?
होइन, ठिकै छ, it's okay, केही फरक पर्दैन।
हजुर
माया भनेको कलाकारलाई माया चाहिन्छ भनेर मैले जहिले नि भन्ने गरेको छु।
त्यसलाई अहिले त ओभर एक्टिङ नगर्नु न। माया भनेको मैले माया चाहिँ के
माया भन्ने मेरो गीत भन्नुभयो हो, तिमी मेरो धड्कन हो।
होइन, माया तपाईँलाई माया नारीलाई सुन्नु न, सुन्नु
माया नारीलाई माया गर्ने मान्छेले यसरी शरीरलाई छुँदैन नि हजुर, हुँदैन हुँदैन हुँदैन।
अलिअलि पनि छुनु हुँदैन त, अलिअलि छुनु भइहाल्छ नि, छुँदिनँ त्यसो छुँदिनँ होइन नारीको।
हो त्यही भनेको
माया गर्ने मान्छेलाई छुनु हुँदैन।
अनि माया गर्ने मान्छेलाई चाहिँ छुनिन्न, माया नगर्ने मान्छेलाई छुन्यो भने त हानिहाल्छ नि, फेरि हिर्काउँछ नि त।
होइन। यस्तो नि त, माया गर्ने बित्तिकै छुने अधिकार समाजले दिएछ त,
अनि कहिले पनि नछुने।
विवाह पछि छुने अधिकार दिएछ नि त,
अनि बिहाभन्दा अगाडि पनि त अलिअलि त अब प्रेम पर्दै जाँदा छुन मिलिहाल्छ नि, पर्दैन?
त्यो मिल्दैन। हाम्रो पौराणिक, म एकदम तपाईँले अघि नै भन्नुभयो म भद्र भला आदमी देखिन्छु, मायालु देखिन्छु भनेपछि त मेरो नेचर पनि त होइन। तपाईँले मलाई छोएर के बताइदिनु भयो भन्दाखेरि ओहो यो मान्छे चाहिँ सुरुमै छुन खोज्दो रहेछ, खतरा भन्ने देखियो कि देखेन ल भन्नु
होइन, मैले स्वच्छ तरिकाले छोएको हो, फिलिङ्स अब यो छालालाई छोएको होइन नि त मैले।
होइन। कहाँ त्यो छालालाई नै छोक्यो,
छालालाई होइन फिलिङ्स मैले के छ भने एउटा अलिकति अलि नजिक हुनलाई मात्रै छोएको, मैले यसबाट अनुभव गर्नलाई छोएको होइन कि अनुभव, त्यो अनुभव होइन, अनुभवको फिल्स सुन।
यो छालैलाई त्यो होइन, तर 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 माया भनेको सुन्नु न, सुन्नु न, माया भनेको त जहिले पनि मन र मन मिलिसकेपछि सात के अरे त्यो जगेको सात फेरा घुमिसकेपछि अनि बल्ल छुने अधिकार समाजले दिएछ, त्यति थाहा छ नि तपाईँलाई।
अनि तपाईँ यहाँ लड्न लाग्नु हो भने नसुन्नु,
अन्त लडेकै छैन म, तपाईँले त अघि गरिसक्नुभयो।
अनि त्यतिखेर छ माया गर्छु कि तपाईँलाई म है, म त्यस्तो फटा मान्छे पनि होइन।
अनि अघि भर्खरै मेरो हात समात्नु भयो, कसरी माया गरेको भन्ने प्रुफ हुन्छ।
अनि हातै समाउँदैनन् मान्छेले, त्यहाँ हेर्नु त मान्छे त्यो
अनि हात समातेपछि त त्यो त्यहाँनिर होइन, त्यो नि तपाईँको नियतैमा खोट देखेको देखेन तपाईँलाई।
के नियत मैले गरेको छु, त्यस्तो गरेको छु त मैले।
अनि यत्रो साह्रो गरेपछि त त्यो कसले गर्छ?
अनि अलिक स्वच्छ तरिकाले हात समाउँछ समाउँदैनन्। अब हात समाउने भनेको जस्तै दिदीबहिनीलाई पनि हात समाइन्छ, आमा बाबुलाई पनि हात समाइन्छ, भाइलाई पनि सुन्नु, भाइलाई पनि कस्तो तपाईँको न्यारो माइन्ड रहेछ कि, त्यस्तो न्यारो माइन्ड नगर न, न्यारो माइन्ड।
त्यो त तपाईँले म तपाईँलाई तिमीलाई माया गर्छु अनि
अच्छा दिदीबहिनीलाई सुन, होइन होइन होइन, साथीलाई अब केटी साथी अब बेस्ट फ्रेन्डलाई पनि हात समाइन्छ, त्यो एउटा फिल्सले मात्रै समाइन्छ त मान्छेले।
अझ अब गर्नुभयो बाट घरानामा आइसक्नुभयो।
अब हात समाएर त्यस्तो गरिन्छ त, त्यस्तो कहाँ छ, त्यस्तो गरे होइन नि त मैले।
होइन होइन, तपाईँ ठिक छ होइन, तपाईँको मेरो कुरा ठिकै छ कि प्लिज
म छुँदिनँ के, छुँदिनँ, बस्नु बस्नु बस्नु
तपाईँ कुल उतातिर
होइन, सुन्नु, मैले तपाईँलाई माया गर्छु भनिरहेको छु है। मलाई म सजिलै अब फकाउँदा भएन भने म जबरजस्ती छिनेर पनि लिन्छु, बुझ्नुभयो, छिनेर पनि लिन्छु म, छिनेर भाइ।
त्यस्तो हुँदैन। ओहो हो, छोरी मान्छे पनि धेरै।
फेरि गाउनु त एकचोटि।
गाउनु गाउनु ल दुईजना
अनि त्यसबाट फिल्स आउँछ नि त, एक ओटी एक ओटी दुई ओटी तिन ओटी, यो मान्छेको श्रीमती कति ओटी कति ओटी कति ओटी, म पनि ऊ पनि हामी सबै गरेर 9 ओटी, एक ओटी दुई ओटी।
गाउनु गाउनु।